सुप्रिम सहकारीको बचत ठगीमा अनुसन्धानका लागि कास्की प्रहरीको हिरासतमा रहेका रवि लामिछानेलाई रुपन्देही पुर्याइँदै आजै सरकारी वकिलको कार्यालयमा बयान गराउने तयारी। विश्व जलवायु सम्बन्धी सम्मेलन कोप- 29 मा राष्ट्रपति पौडेलले उच्चस्तरीय सत्रलाई सम्बोधन गर्दै जलवायुजन्य नोक्सानीको क्षतिपूर्ति नेपालको प्राथमिकता। अमेरिकी अर्बपति मस्कको कम्पनी स्टार लिंकले नेपालमा सेवा सुरु गर्न पुनः थाल्यो लबिङ। प्रधानमन्त्री ओलीसामु नमुना प्रस्तुत, 20% शेयर भने नदिने अडान। भारतको मणिपुरमा चरमपन्थी समूह र केन्द्रीय रिजर्भ पुलिस बलबीच भिडन्त, 10 संदिग्ध मारिए, कुकी बहुल क्षेत्रमा बन्दको घोषणा। र आईसीसी अन्डर 19 महिला टी20 विश्वकप एसिया छनौटमा आज नेपाल र कुवैत भिड्दै फराकिलो जित हात पार्ने नेपालको लक्ष्य। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सहकारी ठगी तथा संगठित अपराध सम्बन्धी कसुरमा अनुसन्धानका लागि पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई आज रुपन्देही लगिने भएको छ। बुटवलको सुप्रिम सहकारीको बचत रकम अपचलन सम्बन्धमा लामिछानेलाई अदालतको अनुमतिमा जिल्ला सरकारी वकिलको कार्यालयमा बयानका लागि रुपन्देही लैजान लागि हो। लामिछानेको बयान आजै गराउने प्रहरीको तयारी छ। रुपन्देही जिल्ला अदालतले 8 कार्तिकमा लामिछाने सहित 12 जनालाई संगठित अपराधमा पक्राउ गर्न अनुमति दिएको थियो। बुटवलको सुप्रिम सहकारीको रकम गैर कानूनी रूपमा गोर्खा मिडिया नेटवर्कमा सारिएको विषयमा नेटवर्कका तत्कालीन उपाध्यक्ष छविलाल जोशीसँग 2 दिन बयान लिएर पोखरा पठाइएको थियो। सुप्रिम सहकारीको रकम पनि लामिछाने प्रबन्ध निर्देशक रहेको गोर्खा मिडिया प्रणालीमा अपचलन भएको सहकारी सम्बन्धी संसदीय छानबिन समितिले ठहर गरेको थियो। बुटवलको सुप्रिम सहकारीबाट जोशीको नाममा 2 करोड 50 लाख र लामिछानेको नाममा 1 करोड 96 लाख रुपैयाँ गोर्खा मिडिया नेटवर्क प्रणालीमा गएको संसदीय विशेष समितिको प्रतिवेदनमा उल्लेख छ। जोशी र लामिछाने सहित जीवी राई, भूपेन्द्र बाबु राई, कुमार रम्तेल र गोर्खा मिडिया नेटवर्कका नाममा गरी सुप्रिम सहकारीबाट 14 करोड 29 लाख 36 हजार रुपैयाँ रकम पठाइएको छानबिन समितिको प्रतिवेदनमा उल्लेख छ। प्रहरीले सुप्रिम सहकारीका अध्यक्ष ओम प्रकाश गुरुङ सहित 28 जना विरुद्ध जिल्ला अदालत रूपन्देहीमा मुद्दा दायर गरेको थियो। अहिले सहकारीका अध्यक्ष गुरुङ पूर्वपक्षका लागि थुनामा छन् भने सहकारीका पूर्व सचिव दिपेश पुन सहित 6 जना धरौटीमा रिहा भएका छन्। सहकारीका पूर्व अध्यक्ष एवं संरक्षक जीवी राई सहित अन्य व्यक्ति भने फरार छन्। लामिछानेलाई ल्याउने तयारी भएपछि राष्ट्रिय स्वतन्त्र पार्टी लामिछाने लुम्बिनी प्रदेश र सुप्रिम सहकारी पीडितहरूले छुट्टा छुट्टै प्रदर्शनको तयारी गरेका छन्। स्थानीय प्रशासनले भने जिल्ला अदालत र सरकारी वकिल कार्यालय क्षेत्रलाई निषेधित क्षेत्र घोषणाको तयारी गरेको छ।
अब अर्को प्रसंग। कोशी प्रदेशका निवर्तमान कानून मन्त्री जो आफै कानून व्यवसायी पनि थिए, मानव तस्कर जस्तो गम्भीर अपराधमा संलग्न भई हिरासतमा रहेका छन्। अर्कोतर्फ अनुसन्धानमा रहेको यो घटनाले मानव तस्करको नेपालदेखि जापानसँगै कस्तो तस्करीको सञ्जाल रहेको छ त्यो पनि पुष्टि गरेको छ। मानव तस्करीको आरोपमा कोशी प्रदेशका पूर्व आन्तरिक मामिला मन्त्री लीला बल्लभ अधिकारी पक्राउ परेपछि प्रहरीले अनुसन्धान जापान लैजाने समूहमाथि नै केन्द्रित गरेको छ। मानव तस्करको समूहसँग पूर्व मन्त्री अधिकारीले आर्थिक लाभ लिएका छन् कि छैनन् खुल्दै जानेछ। तर पदीय मर्यादा समेत उल्लङ्घन गरेर 3 जना असम्बन्धित व्यक्ति लिएर जापान पुगेपछि मन्त्रीको भूमिका मात्रै होइन, मानव तस्करको नयाँ सञ्जाल पनि खोज्नुपर्ने भएको छ।
मन्त्रालयको परिचय पत्र नक्कली बनाउनेदेखि मन्त्रीलाई पठाउनेसम्मको कार्य गर्ने समूहले यसअघि पनि अन्य व्यक्तिलाई जापान पठाएको हुन सक्ने आशंका गरिएको छ। जापानबाट फर्काइएका दावा शेर्पाको परिवारले पनि जापानबाटै भिजा आएको भन्दै मागे अनुसारको पैसा बुझाएको जनाएको छ, जसले नेपालदेखि जापानसम्मै मानव तस्करीको सञ्जाल रहेको पुष्टि गर्छ।
छिरिङले चाहिँ भिसा पठाएर म जापान जानु पर्यो बुवा भनेर मलाई भने। अनि त्यो पैसा चाहिँ अब त्यो छिरिङ र त्यो बिरिया तामाङ भन्ने चाहिँ फेरि एकदम कन्ट्याक्ट गर्दछ।
सुनार।
सुनार चाहिँ बिरिया सुनार र त्यो छिरिङ चाहिँ एकदम कन्ट्याक्ट गर्दछ। अनि पहिले चाहिँ मलाई अलिक कम्ती पैसा लगाए पनि हुन्छ भनेर छिरिङले ऊ फेसबुकमा बताएको थियो। पछाडि फेरि त्यो दुईवटाको त्यो भण्डापत्र मिलेन के नमिलेपछि लो 11-11 लाख रुपियाँ चाहिँ जम्मा गर्नुपर्छ अनि बाँकी चाहिँ माथि आएर तिर्दा पनि हुन्छ भनेर त्यहाँदेखि म त आइहालेँ यता।
यस्तो भयो क्या। अनि जापानबाट फर्क्यो केटाहरू, उता छिरिङ पनि उताबाट लिनु आएको थियो, तर भित्र छिर्नु लागेन छ, दावाकाजी पनि बाहिर त्यो तिनीहरू पनि बाहिर जानु पाएन। त्यहाँदेखि चाहिँ फर्कायो भने मलाई त्यो जनक राईको फ्यामिलीले मलाई फोन गरेर फोनमा तपाईँ भनेको।
आइतबार विराटनगरबाट पक्राउ परेका लीला बल्लभ अधिकारी कोशी प्रदेशको आन्तरिक मामिला मन्त्री मात्रै थिएनन्, आफै कानुन व्यवसायी पनि थिए। तर उनी अधिकारीमाथि मानव बेचबिखनको कसुर लागेपछि प्रहरी हिरासतमा छन्। कोशी प्रदेश आन्तरिक मामिला मन्त्रालयको सहायक पदको परिचय पत्र समेत बनाएर तीनजनालाई सँगै जापान लिएर गएका मन्त्री अधिकारीको भूमिका प्रहरीले खोज्न सुरु गरेको छ। विशेष गरी जापानबाट अधिकारीसँगै फर्काइएका दावा शेर्पा, जनक राई र कञ्चन देवकोटाले आफूहरू पैसा बुझाएर गएको बयान दिइसकेका छन्। 10 लाखदेखि 11,55,000सम्म पैसा असुल गर्ने मुख्य आरोपी हुन् महेश पाण्डे र वीरबहादुर सुनार। उनीहरूसँगै जुगल रिजाल पनि पक्राउ परेका छन्। यो समूहले कोशी प्रदेशका तत्कालीन मन्त्री अधिकारीलाई अक्टोबर 29 देखि नोभेम्बर 3 सम्म जापानको टोकियोमा हुने कार्यक्रममा सहभागी गराउने भनिएको थियो। दावा शेर्पालाई पठाइएको निम्तो पत्रमा टोकियो महानगरपालिका र आर्ट अफ काउन्सिल कार्यक्रम आयोजक रहेको उल्लेख छ। सरकारी निकायले गरेको भनिएको कार्यक्रममा मन्त्री कुन हिसाबमा सहभागी गराउन लागि थियो? परराष्ट्र मन्त्रालय मार्फत निम्ता किन आएन? उक्त कार्यक्रममा राज्यका तर्फबाट प्रदेश मन्त्री सहभागी हुँदा प्रदेश अथवा देशले के फाइदा लिन सक्थ्यो जस्ता थुप्रै प्रश्न अनुत्तरित छन्, जसले उक्त कार्यक्रममाथि नै शङ्का जन्माएको छ। दावा शेर्पालाई पठाइएको पत्रमा कार्यक्रम आयोजक कमिटिको सदस्य भनेर उन्टुकान्त नामक उल्लेख छ। मन्त्री अधिकारीले आफू सहभागी हुने कार्यक्रमको सामान्य जानकारी समेत लिएको नदेखिनुले नै उनको भूमिकामाथि प्रश्न उठेको हो। प्रहरीले भने आफूहरू तथ्यमा रहेर अनुसन्धान गर्ने दावी गरेको छ। यो प्रकरणमा अहिलेसम्म 7 जना पक्राउ परे पनि अन्य केही अझै फरार छन्।
विभिन्न यसका प्यारामिटर्सहरू छन्, वास्तवमा हो कि होइन कि कुन असरले हो कि अरू गिरो हो कि अथवा के हो, यसको फ्याक्टमा चाहिँ हामी एनालाइसिस गर्छौँ। अब जस्तो सरकारको अनुमति थियो थिएन अथवा विभिन्न कुराहरू छन् यसमा, अथवा कसको कति इन्भल्भमेन्ट हो त्यसलाई चाहिँ फेरि बढी के अरे एनालाइसिस गर्छौँ। इन्भल्भमेन्ट चाहिँ कसको कति हो, कसुर कसले कति मात्राका कसुर गरेका हुन्, फ्याक्टको एनालाइसिस, फ्याक्ट फाइन्डिङ गर्छौँ हामी यसमा।
कुनै राजनैतिक नेतृत्वले अपराधलाई कसरी साथ दिन्छ भन्ने कुरा जापान अध्यागमनबाट प्रदेश मन्त्री फर्काइएको घटनाले प्रश्न पारेको छ नै। त्योभन्दा नेपालबाट मानव तस्करीको सञ्जाल कुन तहसम्म छ भन्ने गम्भीर अनुसन्धानको विषय बनेको छ। कान्तिपुर समाचारका लागि खोटाङबाट उत्तम चौलागाई र क्यामेरामा श्याम श्रेष्ठका साथमा रमेश धमला, काठमाडौँ।
जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र संघीय महासन्धि पक्ष राष्ट्रहरूको 29औं सम्मेलन COP29 अजरबैजानको बाकुमा सुरु भएको छ। वन तथा वातावरण मन्त्रालयका अनुसार जलवायुजन्य हानि नोक्सानी न्यूनीकरण, कार्बन व्यापार, उत्सर्जन मापन, पर्वतीय मुद्दा, प्रविधि र क्षमता अभिवृद्धि, जलवायु परिवर्तन अनुकूलन र समावेशिता 6वटा विषयगत कार्यपत्र नेपालले तयार पारेको छ। सम्मेलन स्थल बाकुबाट सहकर्मी विकास आचार्यले तयार पारेको रिपोर्ट र आज नेपालको तर्फबाट सम्मेलनमा राष्ट्रपति रामचन्द्र पौडेलले सम्बोधन गर्ने कार्यक्रम रहेको छ।
विश्व जलवायु सम्मेलन कोप 29 अजरबैजानको राजधानी बाकुमा सुरु भएको छ। करिब 200वटा पक्ष राष्ट्रहरूको यो महाकुम्भ मेलामा उपस्थिति रहनेछ र आफ्नो देशको भोगाई, सिकाई र गर्नुपर्ने कामका बारेमा बृहत छलफल हुनेछ।
जलवायु वित्तको नयाँ परिभाषा के हुने, जलवायु वित्त चाहिँ जलवायु न्यायको हिसाबले परिभाषित भएर आउँछ कि आउँदैन भन्ने कुरा नै यो वर्षको सबभन्दा ठुलो विषय भएको हुनाले NCQG new collective quantified goal भनेर जसरी आएको छ, त्यो नयाँ कन्सेप्ट, नयाँ विचार, त्यसलाई चाहिँ नेपालको सन्दर्भमा कसरी परिभाषित गर्ने भन्ने सन्दर्भमा हामीले काम गरिरहेको अवस्था हो।
मङ्गलबार अजरबैजानको समयअनुसार दिउँसो करिब 3 बजे राष्ट्रपति रामचन्द्र पौडेलले करिब 5 मिनट सम्बोधन गर्नुहुनेछ। राष्ट्रपतिले जलवायुजन्य घटनाबाट नेपालमा परेको असर, प्रभाव र यसको न्यूनीकरणमा विश्व समुदायले गर्नुपर्ने प्रयास र भूमिकाबारे आफ्नो कुरा राख्नुहुनेछ। त्यस्तै लस एन्ड ड्यामेज फन्डमा रहेको रकम कसरी अल्पविकसित मुलुकहरूले पाउनुपर्छ र अझ विशेष गरी नेपाल जस्ता मुलुकहरू जो जलवायु परिवर्तनका असरले गर्दा पीडित बनेका छन् ती मुलुकहरूले सहज रूपमा पाउनुपर्छ भनेर राष्ट्रपतिले राख्नुहुनेछ।
सम्माननीय राष्ट्रपतिज्यूले जुन सम्बोधन गर्ने कार्यक्रम छ, यो नेपालको लागि ऐतिहासिक हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ।
10 दिनसम्म चल्ने यो सम्मेलनमा आफ्ना देशका एजेन्डाहरूमाथि छलफल गर्नुका साथसाथै अन्तिममा साझा निष्कर्ष पनि निकाल्ने गरिन्छ।
डेडिकेटेड तथा ट्रङ्क लाइनको बक्यौता विवाद सुल्झाउन गठित आयोगले गत वैशाखमा पेश गरेको प्रतिवेदन सरकारले सार्वजनिक गरेको छ। आयोगले प्रतिवेदनमा 2072 माघदेखि 2075 वैशाखसम्मको पुनः हिसाब गरी छुट महसुल लिन सुझाव दिएको छ। ऊर्जा मन्त्रालयले पत्रकार सम्मेलन गर्दै प्रतिवेदन सार्वजनिक गरेको हो। लोडसेडिङका समयमा डेडिकेटेड तथा ट्रङ्क लाइनबाट विद्युत उपभोग गरे बापतको महसुलमा उद्योगी र प्राधिकरण बीच विवाद छ। विवाद सल्टाउन सरकारले गत वर्षको माघमा पूर्व न्यायाधीश गिरीश चन्द्र लालको नेतृत्वमा आयोग गठन गरेको थियो। व्यवसायीहरूले लाल आयोगको प्रतिवेदन अनुसार रकम तिर्ने अडान लिइरहेका छन् भने प्राधिकरणले बिल यस अघि नै गरिसकेको र खपत गरेको थप महसुल मात्रै मागेको जिकिर गर्दै आएको छ। साथै सरकारले प्राधिकरणलाई तत्काल उद्योगमा काटेको लाइन जोड्न भनेको छ।
15 दिनभित्र विद्युतको चाहिँ महसुल उठाउने र त्यसलाई कति के हो भनेर प्राधिकरणले असुल उपर गर्नका लागि पत्रचार गर्ने या आफ्नो प्रक्रिया पुरा गर्ने भन्ने छ। र अब 24 घन्टाभित्र विद्युतको चाहिँ लाइन जोडिसक्ने भन्ने छ। अब यसको कार्यान्वयनका लागि प्राधिकरणलाई पत्रचार भइसकेको छ। अब यो क्याबिनेट निर्णय भएको कारणले यो चाहिँ बोर्डभन्दा माथि क्याबिनेट हुने यहाँहरूलाई थाहा छँदैछ।
आइतबारको मन्त्रीपरिषद बैठकले बिजुली काटिएका उद्योगमा 24 घण्टाभित्र लाइन जोड्न निर्देशन दिएको थियो, तर अहिलेसम्म प्राधिकरणले त्यस्ता कुनै पनि उद्योगको लाइन जोडेको छैन। मन्त्रीपरिषदले 15 दिनभित्र उद्योगहरूको खपत गरेको विद्युतको बक्यौता रकम बिल अनुसार असुल उपर गर्न पनि निर्देशन दिएको छ। प्राधिकरणले कार्तिकको पहिलो सातामै 34 उद्योगको लाइन काटेको थियो। त्यस यता केही उद्योगहरूको किस्तामा रकम बुझाउन सुरु गरिसकेका छन्। बक्यौता तिर्न बाँकी 49 उद्योगमध्ये 7वटाको मुद्दा अदालतमा विचाराधीन छ। 2072 माघदेखि 2075 वैशाखसम्म उद्योगीले प्राधिकरणलाई तिर्नुपर्ने बक्यौता 6 अर्ब 60 करोड छ। तर प्राधिकरणले भने 60 दिन काटिसकेकाले 25% थप दस्तुर जोडेर भुक्तानी गर्न उद्योगीहरूलाई आग्रह गर्दै आइरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले उद्योग धन्दा बन्द गरेर देश बिगार्न नदिने बताउनु भएको छ। ट्रङ्क लाइन र डेडिकेटेड फिडरको बिल नतिरेका उद्योगको लाइन जोड्ने सरकारको निर्णय नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशकले टेरेनन् नि भन्ने विराटनगरका सञ्चारकर्मीहरूको प्रश्नमा प्रधानमन्त्री ओलीले देशलाई टाट पल्टाउन नदिने बताउनु भएको हो।
देश बिगार्न र उद्योग धन्दा बन्द गर्न, देशलाई टाट पल्टाउन चाहिँ दिँदैन।
प्रधानमन्त्री ओलीले अमेरिकासँग एसपीपी सम्झौता नगर्ने पनि दोहोऱ्याउनुभयो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्री भएको बेला दाहालले उक्त सम्झौता गर्न खोजेको ओलीको आरोप छ। फरक प्रसंगमा उहाँले संविधान संशोधन गर्न आयोगको आवश्यकता नभएको समेत बताउनुभयो। संसदीय समितिहरूमा सार्वजनिक महत्वका दर्जनौं उजुरी भए पनि राजनैतिक स्वार्थ जोडिएका विषयले प्राथमिकता पाउन सकेका छैनन्। सरकारले पठाएका विधेयकमाथि दफावार छलफल गरी टुङ्गो लगाउने र देशमा सुशासन कायम गर्न सरकारलाई खबरदारी गर्नेदेखि संवैधानिक अङ्कका प्रतिवेदनमाथि छलफल गरी आवश्यक सुझाव दिने सम्मको काम संसदीय समितिको हो। त्यसबाहेक सार्वजनिक महत्वका विषयमा परेका उजुरीमाथि समेत छलफल गरेर सरकारलाई निर्देशन दिने काम पनि संसदीय समितिहरूकै हो। तर समितिहरूले न विधायकी कामलाई प्राथमिकता दिएका छन्, न त उजुरीमाथि नै छलफल गरी टुङ्गो लगाएका छन्।
संसदीय समितिहरूमा पर्ने उजुरीमा स्वार्थ समूह हावी हुँदा धेरै उजुरी छलफल नै नभई लामो समय त्यत्तिकै रहने गरेका छन्। व्यक्ति वा संस्था केन्द्रित उजुरी वा सार्वजनिक महत्त्वका उजुरीमा स्वार्थ मिले छलफल चलाउने नभए गुमचुप राख्ने प्रवृत्ति पनि देखिएको छ। त्यसो त आएका उजुरी सबै सही हुन्छन् भन्ने पनि हुँदैन, तर संसदीय समितिमा आएका उजुरी कुन प्रकृतिका हुन् भनेर स्क्रिनिङ गर्ने संयन्त्र पनि छैन। संसदीय समिति मध्ये सबैभन्दा धेरै उजुरी राज्य व्यवस्था समितिमा पर्छन्। व्यक्तिगत प्रकृतिका उजुरी धेरै पर्ने यो समितिमा स्क्रिनिङ कमिटी नहुँदा आएका उजुरीहरूमा आफू खुसी छलफल चलाउने गरिएको छ। ऊर्जा मन्त्री दीपक खड्का जोडिएको खड्का ल्यान्डले नेपाल स्काउटको जग्गा उपभोग गरे बापत 5 करोड भन्दा बढी तिर्न बाँकी रहेको भन्दै 9 महिना अघि परेको उजुरीलाई समितिले छलफलमै ल्याएको छैन। जबकि यो विषयमा नेपाल स्काउटले राष्ट्रपति, उपराष्ट्रपतिदेखि सभामुख र प्रधानमन्त्रीसम्म गुहार मागिसकेको छ। त्यहाँबाट टुङ्गो लाग्न नसकेको यति गम्भीर विषयमा समितिले छलफल गर्ने चासो दिएको छैन। यातायात व्यवस्था विभागमा महानिर्देशकले नक्कली लाइसेन्सको प्रतिवेदन लुकाएको भन्दै समितिमा परेको उजुरीमाथि समेत छलफल र छानबिन भएको छैन। त्यसैगरी पूर्व अधिराज कुमार धीरेन्द्रका परिवारले जग्गा फुकुवा गर्न माग गरेकोदेखि उपसभामुख इन्दिरा राणामाथि अमेरिकी दूतावासलाई अनधिकृत पत्र लेखेको सम्मका गरी 60 भन्दा बढी उजुरी परेका छन्। यी मध्ये चर्चाका लागि केही उजुरीमा छलफल चलाइए पनि समितिले कुनै पनि निष्कर्ष निकाल्न सकेको छैन।
उपसभामुखको बारेमा आएको छ, तपाईँले भन्न खोजेको पुलिसहरूको बारेमा आएको होला, कुनै एआइजी सिआइजी अनुसन्धानमा हेर्ने मान्छेहरूको बारेमा, ती बारेमा हामीले सम्बन्धित निकायसँग छलफल गरेर कतिपय कुराहरू मान्छेको गोपनीयतासँग पनि अधिकारको कुराहरू पनि हुन्छ। तपाईँले इन्डिकेसन गर्न खोजेको अर्को पनि बुझेका छौँ, संसदकै महासचिवको उजुरी पनि आएको थियो यहाँ, हामीले केही छानबिन पनि गऱ्यौँ, त्यसमा अदालत प्रक्रियाहरू पनि रहेछन्, ती सबै कुरा हेरेर एउटा स्टेजमा गएका छन्। अब त्यो कुनै बेला हामीले आवश्यक पर्दाखेरि सबै कुराहरू जनताको सरकारका विषय जनताको बिचमा आउँछन्।
त्यसो त सार्वजनिक लेखा समितिमा पनि अहिलेसम्म 85वटा उजुरी परेका छन्। धेरैजसो उजुरी अनियमितता, भ्रष्टाचार र राजस्व छलीसँग सम्बन्धित छन्। एनसेलको सेयर खरिद बिक्रीमा भएको अनियमिततामा छलफल गरेको समितिले सरकारसँग प्रतिवेदन माग गरेको थियो, तर त्यो प्रतिवेदन सरकारले दिन नमान्दा समिति अघि बढ्न सकेको छैन। तारागाउँ विकास समितिको नाममा भएको जग्गा फिर्ता गर्न परेको उजुरी, नेपाल विद्युत प्राधिकरणले घोटाला गरेको भन्दै परेको उजुरी, नेपाल टेलिकमको बिलिङ प्रक्रियामा भएको अनियमितता लगायत सूचना प्रविधिसँग सम्बन्धित विषयमा परेको उजुरीमाथि त समिति प्रवेश नै गरेको छैन।
सबै उजुरीलाई एकैचोटि छलफलमा लैजान पनि सम्भव पनि हुँदैन, त्यसकारण प्राथमिकरण गर्नु परेको हो। अब केही उजुरीहरू ओझेलमा परे भन्ने छ जुन विषय, त्यो चाहिँ अब समितिले गर्दै जाँदाखेरि अति क्रमशः आउँदै जाने विषय हुन्। अब कतिपय अवस्थामा एउटै उजुरी विभिन्न ठाउँमा परेका पनि हुन सक्छन्। अब कार्यक्षेत्रको पनि क्षेत्राधिकारको पनि केही प्रश्नहरू हुन सक्छ। त्यस्तो अवस्थामा सम्बन्धित निकायमै उजुरीहरू पठाउने भन्ने पनि हुन्छ।
अर्थ समितिमा पनि अहिले 52वटा उजुरी छन्। उजुरी छानबिन गर्ने स्क्रिनिङ कमिटी बनाए पनि अहिलेसम्म बैठक नै राख्न सकेको छैन। पुँजी बजार सुधारका लागि भन्दै नयाँ स्टक एक्सचेन्ज खोल्ने विषयमा परेको उजुरी र धितोपत्र बोर्डको संशोधित नियमावली लागू नगर्न परेको उजुरी समितिको प्राथमिकतामै परेको छैन। अरबौं रुपैयाँ हिनामिना गरेका सहकारीका विषयमा परेका उजुरी समेत समितिले हेरेको छैन। एनसेलको सेयर खरिद बिक्री प्रक्रियामा भएको अनियमिततामाथि पनि अर्थ समितिमा परेको उजुरी अलपत्र छ। त्यसैगरी उद्योग समितिमा 54, अन्तर्राष्ट्रिय समितिमा 2, महिला समितिमा 18वटा उजुरी छन्, तर ती उजुरी कहिले टुङ्गो लाग्छन् भन्ने यकिन छैन। चर्चाका लागि सार्वजनिक महत्त्वका केही उजुरीमा छलफल चलाउने तर टुङ्गो नलगाउने प्रवृत्तिले समितिहरूको औचित्यमै प्रश्न उठेको छ। एकातिर संसदीय समितिहरूले विधेयकहरूमाथि पनि छलफल गरेर समयमा पठाउन नसक्ने, अर्कोतर्फ आएका उजुरीमा पनि स्वार्थ केन्द्रित भएर लुकाउने गर्दा संसदीय समितिहरूको काम र यसका सदस्यहरूको नियतमाथि नै प्रश्न उठेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ अञ्जना लामिछाने, काठमाडौँ।
अब जनमत।
जनमत।
समितिमा परेका सार्वजनिक महत्वका उजुरीमा छलफल नै नगर्नुलाई के भन्ने? ए स्वार्थ प्रेरित भएर, बी सत्ताको प्रभाव र सी गैर जिम्मेवारीपन। जनमतको अन्तिम परिणाम साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस एबी वा सी टाइप गरी 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
सांसदहरूले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निजी क्षेत्रमा प्रवेश गर्न दिन नहुने बताएका छन्। अख्तियारले अहिले नै पाउँदै आएको क्षेत्राधिकारमा राम्रोसँग काम गर्न नसकेको भन्दै सांसदहरूले क्षेत्राधिकार बढाएर मात्र नहुने बताए। सांसदहरूले अख्तियारका आयुक्तहरू खुला प्रतिस्पर्धाबाट नियुक्त गर्ने व्यवस्था गर्न समेत सुझाव दिएका छन्। संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐनको संशोधन विधेयकमाथिको छलफलमा संशोधनकर्ता सांसदहरूले अख्तियारलाई निजी क्षेत्रको अनुसन्धानमा प्रवेश गर्न दिन नहुने बताएका हुन्। अख्तियारमा राजनीतिक हस्तक्षेप हुँदा भ्रष्टाचार नियन्त्रण हुन नसकेको भन्दै सांसदहरूले पूर्व कर्मचारीलाई अख्तियारको आयुक्त बनाउने व्यवस्था नराख्न र खुला प्रतिस्पर्धाका आधारमा नियुक्ति गर्नुपर्ने कानूनी व्यवस्था गर्न सुझाव दिए।
र संस्थाको स्वायत्तता, निष्पक्षता, पारदर्शिता र त्यसको मूल्य पद्धतिलाई प्रतिनिधित्व नगर्ने जुन खालको पद्धति छ, त्यो पद्धतिलाई नै हामीले निराकरण गर्न सकेनौँ भने यो स्थितिमा कुनै सुधार हुने म देख्दिनँ।
59 वर्ष पछाडि चाहिँ हामीले वैज्ञानिक केही न केही कारणहरूको खोजी गरेर या तथ्यहरूको नजिक पुगेरै रिटायर लिने भन्ने एउटा प्रोभिजन राखेको होला। तर फेरि यतापट्टि चाहिँ निजामती सेवामा रिटायर हुने हामीले कस्तो वैज्ञानिक विधि अवलम्बन गरेको। त्यसरी एउटा त वैज्ञानिक हिसाबले पनि यतापट्टि चाहिँ कहीँ न कहीँ लिमिटेसनहरू आउँछन् भनेरै रिटायरको व्यवस्था गरेको होला। रिटायर भएर गएपछि संवैधानिक आयोगहरूमा गएर लिड गर्ने कुरा चाहिँ वैज्ञानिक हिसाबले नै राम्रो छैन। अर्को कुरा, अख्तियारको जिन्दगीभर प्रयोग नगर्ने र नगरेका चाहिँ विज्ञहरूकाबाट छनौट गर्दा मात्रै यो निष्पक्ष, स्वतन्त्र र ज्यादा स्वायत्त हुन सक्छ भन्ने मेरो बुझाइ छ।
सांसदहरूले मन्त्री परिषदबाट हुने सबै निर्णयलाई नीतिगत मान्न नसकिने भएकाले यस विषयमा पनि स्पष्ट पार्नुपर्ने बताए। भ्रष्टाचारको जरो नै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय देखिने गरेको भन्दै सांसदहरूले यसलाई रोक्ने गरी कानून बनाउन सुझाव दिए। यसैगरी बेनामे उजुरी दिने व्यवस्था विधेयकमा राखिएकोमा त्यसलाई हटाउनु पर्ने उनीहरूको माग छ। अख्तियारले कुनै पनि विषयका अनुसन्धान सुरु गरिसकेपछि त्यसको हदम्याद समेत राख्न सांसदहरूले सुझाव दिए।
आफ्ना मान्छेहरू भर्ना गरिसक्यौँ, अब धेरै हद भयो, अब यसलाई तत्कालै बन्द गर्नुपर्छ। किनभने अख्तियारको आयुक्त र प्रमुख आयुक्त र आयुक्त नियुक्ति गर्दाखेरि हामीहरू पहिला के सोच्छौँ भने कुन पार्टीको भाट बन्डामा पर्यो भनेर यसलाई चाहिँ हटाइनुपर्छ। यो मेरो मान्यता हो। मलाई लाग्दछ यो कुरा चाहिँ समितिले यसलाई गम्भीरतापूर्वक हेर्दछ भनेर मलाई लाग्दछ।
बैठकमा नेकपा माओवादी केन्द्रका सांसदहरूले मन्त्री परिषदले नेपाल विद्युत प्राधिकरणका विषयमा आइतबार गरेको निर्णयबारे सरकारसँग जवाब समेत माग गरेका छन्। अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौं। भ्रष्टाचार नियन्त्रण गर्न अख्तियारलाई कसरी बलियो बनाउन सकिन्छ?
अधिकार सम्पन्न बनाउने कुरा र यसलाई विश्वासिलो बनाउने आधार नै मलाई लाग्छ पहिलो शर्त हो।
पावर र पोलिटिक्सबाट चाहिँ फ्री हुनुपर्छ।
कसैले गर्दिन भ्रष्टाचार भनेदेखि अनि त्यसै अख्तियार रोकिहाल्छ।
कानुन बलियो हुनु पर्यो। अब जताततै भ्रष्टाचारी भ्रष्टाचारी छ।
अख्तियारले यदि इमान्दारीपूर्वक आफ्नो जिम्मेवारी वहन गर्यो भने
निष्पक्ष रूपमा छानबिन गर्नु पर्यो।
सरकारले कानुन बनाउनु पर्यो। कानुन कसरी बनाउनु पर्छ त्यो सरकारले न्यूनीकरण गरेपछि भ्रष्टाचार न्यूनीकरण हुन्छ।
अख्तियार दुरुपयोग अनुसन्धानको प्रमुख कार्यकारी अधिकृतलाई चाहिँ राजनीतिक नियुक्तिबाट नभई स्वच्छ प्रतिस्पर्धाबाट नियुक्त गरियो भने
कर्मचारीले बलियो बन्नुपर्छ।
आफ्ना मान्छे भनेर उनीहरूलाई त्यसै छोड्न भएन, त्यसलाई चाहिँ कारवाहीको दायरामा ल्याउनु पर्यो, कानुन सम्मत तरिकाले लैजानु पर्यो।
सानो तिनीहरूलाई मात्रै अख्तियार लगाइरहेछ र ठुल्ठुलो ठुलो बडाहरूलाई, नेताहरूलाई, अब अलिक व्यापारीहरूलाई, ठुल्ठुलो व्यापारीहरूलाई चाहिँ अख्तियारले केही काम नगरेको जस्तो लाग्छ।
अख्तियारले कसैको दबाब र प्रलोभनमा नपर्नु र निष्पक्ष भएर काम गर्नु।
पार्टी रहित चाहिँ अब कर्मचारीहरू चाहिँ यसमा ल्याइयो भने
निष्पक्ष छानबिन गर्न लागि हर ठाउँबाट चाहिँ पहल गर्नुपर्छ।
राजनीतिबाट निष्कलङ्क मान्छे, योग्य मान्छे त्यहाँ नियुक्ति भयो भने
राजनीतिक दलमा आबद्ध रहेको राजनीतिक दलको नियुक्ति जस्तो चाहिँ अख्तियार आयोगको नियुक्तिहरूलाई चाहिँ बनाउनुहुन्न।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले पोखरामा अन्तर्राष्ट्रिय क्षेत्र विमानस्थल निर्माण हुँदै गर्दा यसको सञ्चालनको योजना नै नबनाइएको बताउनु भएको छ। भैरवास्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा निकै प्रयासपछि केही अन्तर्राष्ट्रिय उडान सुरु भए पनि पोखरामा सकारात्मक संकेत प्राप्त नभएको सन्दर्भमा विमानस्थल सञ्चालन गर्नका लागि योजना बनाइरहेको मन्त्री पाण्डेको भनाइ छ। कान्तिपुर टेलिभिजनको साप्ताहिक कार्यक्रम फायरसाइडमा कुरा गर्दै मन्त्री पाण्डेले भैरवामा बिस्तारै उडान थपिँदै जाने र पोखरामा पनि उडान चाँडै सुरु हुने आशा व्यक्त गर्नुभयो।
1 2 3।
कार्ययोजनाहरू त विमानस्थल निर्माण भइरहेकै बेलामा बन्दै थियो होला।
हजुर हजुर, थिएन, यो बन्दै थिएन, विमानस्थल बनेको मात्रै हो त्यो बेला।
तपाईँ कतिौँ मन्त्री हुनुहुन्छ?
विमानस्थल बनेपछि मानिसहरू आउँछन् भन्ने परिकल्पनामा विमानस्थलहरू बने। त्यसपछि 2-3 वर्ष यता चाहिँ ती विमानस्थल एक प्रकारले अन्तर्राष्ट्रिय उडानका हिसाबले सुनसान भए, डोमेस्टिक उडान फेरि चाहिँ पर्याप्त छ। त्यो आजका दिनमा चाहिँ नचलिरहेको लाग्ला हामीलाई, तर कुनै दिन त्यो गुलजार बन्न सक्छ भन्ने कुराको आशा हामीले किन नपाल्ने?
हो, आजका दिनबाट तपाईँले कार्ययोजना बनाउनु भयो, नीति बनाउनु भयो र सञ्चालनका लागि भरमग्दुर प्रयत्न गर्नुभयो भने होला।
लुम्बिनी परिकल्पना त नराम्रो होइन नि,
परिकल्पना त सबैले गर्छन्, कार्ययोजना चाहिन्छ नि, रोड म्याप चाहिन्छ नि मन्त्रीज्यू।
होइन? यसो परिकल्पनापछि कार्ययोजनातिर जाने हो, कार्यक्रमतिर जाने हो। अब लुम्बिनीमा
ऋणमा परिकल्पना, सपना देख्ने,
होइन, ऋणलाई
विदेशी ऋण लिएर सपना देख्ने, रमाइलो मान्ने
यस्तो छ होइन, ऋण त कुनै पनि व्यक्तिले कुनै पेसा व्यवसाय सुरु गर्नु पर्यो भने ऋण लिनुपर्छ। कुनै पनि देशले एग्रेसिभली म विकास गर्छु भन्ने हो भने ऋण लिनुपर्छ। तर त्यो ऋण कसरी चुक्ता गर्ने र त्यसबाट चाहिँ मुनाफा कसरी कमाउने, त्यसबाट उत्पादकत्व कसरी लिने भन्नेमा चाहिँ चिन्तन गर्नुपर्छ भन्ने लाग्छ मलाई।
हो। त्यो चिन्तन त थिएन,
चिन्तन थिएन म भन्दिनँ, होइन, तर यसलाई के भने यसलाई एउटा ठोस रोडम्यापको रूपमा, ठोस मार्गचित्रको रूपमा अगाडि बढाउने।
तपाईँले भन्नुभयो त कार्ययोजना थिएन भनेर।
त्यो बेला जसले बनाउने परिकल्पना गर्नुभयो उहाँहरूले आफ्नो दायित्व निर्वाह गर्नुभयो। अब यसलाई चलाउने दायित्व निर्वाह गर्ने काम हाम्रो हो।
काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल दैनिक 10 घण्टा बन्द भएपछि वायु सेवा सञ्चालकहरूले हवाई भाडा बढाएको बारेमा मन्त्रालयले अनुगमन गरिरहेको मन्त्री पाण्डेले बताउनुभयो। गुनासो र उजुरी आए कारवाहीका लागि आफू तयार रहेको उहाँको भनाइ थियो। नागरिक उड्डयन प्राधिकरणका महानिर्देशकलाई आफूले हटाउन नखोजेको तर प्राधिकरण तथा वायु सेवा निगम नेतृत्वको कामबाट आफू सन्तुष्ट नरहेको पनि उहाँले स्पष्ट पार्नुभयो। प्रधानमन्त्रीको चीन भ्रमणका क्रममा पोखरा विमानस्थल निर्माणका लागि लिएको ऋणलाई अनुदानमा बदल्ने प्रस्तावको तयारी भइरहेको सन्दर्भमा पनि कार्यक्रममा पाण्डेलाई सोधिएको छ। कार्यक्रम फायरसाइड कान्तिपुर टेलिभिजनको युट्युब च्यानल सहितका डिजिटल प्लेटफर्ममा पनि हेर्न सकिनेछ। अब अर्थ र विकास समाचार।
अर्थ र विकास प्रायोजक।
नेपालमा श्रम स्वीकृति लिएका नेपाली भारतीय विमानस्थल हुँदै गन्तव्य मुलुकमा जान सक्ने भएका छन्। यसका लागि नो अब्जेक्सन सर्टिफिकेट NOC चाहिने छैन। भारतको नयाँ दिल्ली स्थित नेपाली दूतावासले एक सूचना जारी गर्दै साउदी अरेबिया, कतार, कुवैत, संयुक्त अरब इमिरेट्स, ओमान तथा बहराइन जाँदा NOC नचाहिने व्यवस्था गरिएको जनाएको हो। यस्तै अमेरिका, बेलायत, Canada, Australia, New Zealand, Japan लगायतका देशमा स्थायी बसोबास भएका नेपालीलाई पनि यो सुविधा दिइएको दूतावासले जनाएको छ।
अमेरिकाको 47औं राष्ट्रपतिमा डोनाल्ड ट्रम्प निर्वाचित भएसँगै अर्बपति इलोन मस्कको कम्पनी स्टारलिङ्कले नेपालमा सेवा सुरु गर्न पुनः लबिङ थालेको छ। विश्वभर उच्च गतिको इन्टरनेट सेवा दिन स्थापना भएको स्टारलिङ्कले नेपाल आउन 2 वर्ष अघि नै आवेदन दिएको थियो, तर उक्त प्रस्ताव नेपाल सरकारले अघि बढाएको थिएन। के हो स्टारलिङ्क? यसले सेवा सुरु गर्दा नेपाललाई के फाइदा हुन्छ?
अमेरिकी राष्ट्रपतिमा रिपब्लिकन पार्टीका डोनाल्ड ट्रम्प निर्वाचित भएपछि एलन मस्कको कम्पनी स्टारलिङ्कले नेपालमा सेवा सुरु गर्न पुनः लबिङ थालेको छ। स्टारलिङ्कका प्रतिनिधिले प्रधानमन्त्री केपी शर्मा ओली र उच्च अधिकारीलाई भेटेर नमुना समेत देखाइसकेको भनेको छ। तर सरकारी अधिकारीहरू भने यो विषयमा आफूलाई कुनै जानकारी नभएको भन्दै पन्छिरहेका छन्। स्टारलिङ्क नेपाल आउन चाहेको पहिलो पटक भने होइन। 2 वर्ष अघि नेपाल दूरसञ्चार प्राधिकरणका तत्कालीन अध्यक्ष पुरुषोत्तम खनालसँग भिडियो कन्फरेन्स गरेर स्टारलिङ्कले आवेदन दिएको थियो। उक्त आवेदन सञ्चार मन्त्रालयसम्म पुगे पनि मन्त्रालयको फ्रिक्वेन्सी महाशाखाले फिर्ता पठाएको थियो। स्टारलिङ्कको प्रस्तावले दूरसञ्चार ऐन, वैदेशिक लगानी र प्रविधि हस्तान्तरण ऐनले तोकेको मापदण्ड पूरा नगरेको भन्दै मन्त्रालयले उक्त फाइल फिर्ता पठाएको थियो। नेपालको दूरसञ्चार ऐनमा विदेशी कम्पनीले 20% सेयर स्थानीयलाई दिनुपर्ने प्रावधान छ, तर स्टारलिङ्क भने 20% सेयर दिन तयार छैन। त्यति मात्र होइन, नेपालको दूरसञ्चार क्षेत्रले भू राजनीतिलाई समेत प्रभाव पार्ने भएपछि नेपाल सरकारले स्टारलिङ्कलाई नेपाल प्रवेश गर्न दिने कि नदिने भन्ने निर्णय समेत गर्न सकेको छैन। के हो त स्टारलिङ्क?
सन् 2019 मे 23मा 60वटा सेटेलाइटबाट विश्वभर उच्च गतिको इन्टरनेट दिने उद्देश्यले स्टारलिङ्क सुरु गरिएको थियो। यो कम्पनीले अहिले 1500 भन्दा बढी सेटेलाइट मार्फत विश्वका 93 देशमा उच्च गतिको इन्टरनेट सेवा दिइरहेको छ। अन्य इन्टरनेट सेवा प्रदायक कम्पनीले अप्टिकल फाइबर मार्फत इन्टरनेट पुर्याउने गरेकोमा स्टारलिङ्कले सेटेलाइट प्रणाली मार्फत इन्टरनेट पृथ्वीमा पुर्याउने गर्छ। सोही कारण स्टारलिङ्कको इन्टरनेट तीव्र गतिको हुने र दुर्गम क्षेत्रमा पुर्याउन समेत सहज हुन्छ। सेटेलाइटबाट सिधै उपभोक्तासम्म आइपुग्ने हुँदा लामो दूरीमा हुने सूचना प्रवाहको समयलाई स्टारलिङ्कले निकै घटाउने बताइन्छ। 6 वर्षअघि स्थापना भएको स्टारलिङ्क अहिलेसम्म Albania, Fiji, Ghana, Madagascar, Indonesia, दक्षिण सुडान, यमन, जिम्बाब्वे लगायतका न्यून आय भएकादेखि उच्च आय भएका अमेरिका, क्यानाडा, बेलायत, जर्मनी, अस्ट्रेलिया लगायतका विश्वका 93 देशमा पुगेको स्टारलिङ्कको वेबसाइटमा उल्लेख छ। स्टारलिङ्कले आफ्नो वेबसाइटमा राखेको सूचीमा भुटानमा सन् 2025मा सुरु हुने उल्लेख गरेको छ भने भारत र नेपालबाट अनुमति नपाएको जनाएको छ। कान्तिपुर समाचारका लागि भरत रावलको रिपोर्ट।
भारतको मणिपुर स्थित जिरिबाम जिल्लामा केन्द्रीय रिजर्भ पुलिस बल सीआरपीएफका सैनिकसँगको भिडन्तमा 10 संदिग्ध आतंककारी मारिएका छन्। भिडन्तमा एक सीआरएफ जवान पनि गम्भीर घाइते भएको बताइएको छ। जिरिबाम सहरबाट 30 किलोमिटर टाढा बोरोबेकरा प्रहरी चौकी नजिकैको ग्रामीण इलाकामा सैनिक बल र आतंककारी बीच भिडन्त भएको हो। चरमपन्थीहरूले उक्त क्षेत्रमा रहेको सीआरपीएफ क्याम्पलाई निशाना बनाउने प्रयास गर्दा दुवै पक्षबाट गोलाबारी सुरु भएको थियो। बोरोबेकरा थाना क्षेत्रको जाकुरा डोर कारोङ क्षेत्रमा बिहानैदेखि केही संदिग्ध सशस्त्र अतिवादीले आक्रमण गरेका थिए। उनीहरूले मेइती समुदायको बाहुल्यता रहेको गाउँका धेरै खाली पसल र घरहरूमा आगजनी समेत गरेको बताइएको छ। वरिष्ठ प्रहरी अधिकारीले यस घटनाको सम्बन्धमा फौजदारी मुद्दा दर्ता गरी अनुसन्धान सुरु भएको जनाएका छन्। मारिएका व्यक्तिहरू कुन समुदायको रहेको भन्ने विषय अहिलेसम्म खुल्न सकेको छैन। मणिपुर प्रहरीले एक विज्ञप्ति जारी गर्दै घटनाबारे पुष्टि गरेको छ। 40 देखि 45 मिनटको गोलाबारीपछि स्थानीय प्रहरी सहित सुरक्षाकर्मीले स्थितिलाई नियन्त्रणमा लिएको र त्यसपछि उक्त क्षेत्रमा खोजी गरिँदा 10 चरमपन्थीको शव फेला परेको बताइएको छ। सो क्षेत्रमा सुरक्षा बलले घटनास्थलबाट ठूलो परिमाणमा हतियार र गोला बारुद बरामद गरेको बताइएको छ। घटनापछि मेइती समुदायका करिब 5 जना सर्वसाधारण बेपत्ता भएको बताइएको छ। गत बिहिबार सशस्त्र चरमपन्थीको आक्रमणमा 31 वर्षीय आदिवासी महिलाको मृत्यु भएपछि उक्त क्षेत्रमा हिंसा र तनाव बढेको हो। कुकी संस्था कुकी जो काउन्सिलको आज बिहान 5 बजेदेखि साँझ 6 बजेसम्म कुकी बहुल क्षेत्रमा पूर्ण बन्दको घोषणा गरेको छ।
आईसीसी अन्डर 19 महिला टी20 विश्वकप एसिया छनौटमा नेपालले आज कुवेतसँग प्रतिस्पर्धा गर्दैछ। युएईको दुबई स्थित the sevens स्टेडियममा हुने खेल नेपाली समयअनुसार बिहान 11:15 बजे सुरु हुनेछ। जारी प्रतियोगितामा नेपालले अहिलेसम्म एकमात्र हार बेहोरेको छ। डबल राउन्ड रोबिन लिगका आधारमा भइरहेको छनौटमा नेपाल तालिकाको दोस्रो स्थानमा छ। 4 खेलबाट नेपाल 6 अङ्क छ। अपराजित युएई 8 अङ्कका साथ शीर्ष स्थानमा छ। आज कुवेत विरुद्ध मैदान उत्रदा नेपाल फराकिलो जित हात पार्दै नेट रन रेटमा बलियो हुने लक्ष्यमा हुनेछ। कुवेतले भने अहिलेसम्म अङ्कको खाता खोल्न सकेको छैन। यसअघि पहिलो चरणको लिगमा नेपालले कुवेतमाथि 108 रनको फराकिलो जित हात पारेको थियो। पहिले ब्याटिङ गरेको नेपालले 8 विकेट गुमाएर 130 रनको योगफल बनाएको थियो। जवाफमा कुवेत 13 ओभरमा 22 रनमा अल आउट भएको थियो। आज हुने अर्को खेलमा युएईले थाइल्यान्डसँग प्रतिस्पर्धा गर्नेछ। पहिलो स्थानमा रहने टोलीले मात्र विश्वकपमा स्थान बनाउनेछ। रामानुल्लाह गुरबाजको शतकको मद्दतमा अफगानिस्तानले बंगलादेश विरुद्धको 3 खेलको एक दिवसीय सिरिज जितेको छ। गैराती भएको तेस्रो तथा निर्णायक खेलमा अफगानिस्तानले बंगलादेशलाई 5 विकेटले हराएको हो। युएईको शारजाह क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको बंगलादेशले 50 ओभरमा 8 विकेट गुमाउँदै 244 रन बनाएको थियो। ओपनर सौम्य सरकारले 24 र तानजीद हसनले 19 रन बनाए। जाकिर हसन 4 र ताहिद रुदोयले 7 रनमा पेभिलियन फर्किएपछि बंगलादेश दबावमा आएको थियो। कप्तान मेहदी हसन मिराजले 66 र महमुदुल्लाहले 98 रन जोडेपछि अफगानिस्तानले प्रतिस्पर्धात्मक लक्ष्य पाएको थियो। अजमातुल्लाह उमरजाईले 4 विकेट लिए। जवाफमा अफगानिस्तानले 10 बल बाँकी रहँदा 5 विकेटको क्षतिमा लक्ष्य पूरा गरेर सिरिज 2-1 ले आफ्नो पक्षमा पार्यो।
खराब सुरुवात गरेको अफगानिस्तानका लागि 3 ब्याटर टिमको स्कोर 84 रन हुँदा मैदान बाहिरिएका थिए। सेदिकुल्लाह अटाई 14, रहमत शाह 8 र कप्तान हजमातुल्लाह शाहिदी 6 रनमा आउट भएका थिए। चौथो विकेटका लागि गुरबाज र अजमातुल्लाह अमरजाईले 100 रनको साझेदारी गरेपछि अफगानिस्तान विजयी भएको हो। गुरबाजले 101 रनको उत्कृष्ट इनिङ खेले, उमरजाई 70 रनमा अवजित रहे। नाहिद राणा र मुस्ताफिजुर रहमानले 2-2 विकेट लिए। पहिलो ओडीआईमा अफगानिस्तानले 92 रनको जित हात पारेको थियो। दोस्रो ओडीआईमा 68 रनको जितका साथ पुनरागमन गरेको बंगलादेश निर्णायक खेलमा भने चुक्यो। अफगानिस्तानले यसअघि दक्षिण अफ्रिकासँगको सिरिज पनि जितेको थियो।
जाँदा जाँदै नेपालकै सबैभन्दा अग्लो स्थानमा रहेको तिलिचो तालमा दशैं तिहार लगतै आन्तरिक तथा बाह्य पर्यटकको चहल पहल बढेको सम्बन्धी रिपोर्ट छाडेर जाँदैछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
यति बेला म यो तिलिचो तालमा रहेको छु। यहाँ आन्तरिक पर्यटकको घुइँचो रहेको छ। यो कार्तिकको तेस्रो हप्ता बितिसक्दा पनि पर्यटकहरूको अफ सिजन सुरु हुने बेलामा समेत सिजनमा जस्तै भिड रहेको छ। किन भन्दा विदेशी पर्यटकभन्दा पनि आन्तरिक पर्यटकहरू घुम्ने संस्कृति विकास भएसँगै अहिले आन्तरिक पर्यटकको घुइँचो लागेको छ। तिलिचो ताल वरपर मुक्तिनाथ, तिलिचो र नीलगिरी हिम श्रृङ्खला देख्न सकिन्छ। ताल मात्र नभई यहाँको सुन्दर दृश्यावलोकन गर्न स्वदेशी तथा विदेशी पर्यटक आउने गर्छन्। तिलिचो ताल जान माथिल्लो मनाङ गाउँबाट खाङसारसम्म सवारी साधन र खाङसार श्रीखर्क हुँदै बेस क्याम्प 4 घण्टाको पैदल यात्रामा पुगिन्छ। बेस क्याम्पबाट 4 घण्टाको पैदल दूरीमा ताल पुग्न सकिन्छ। लमजुङको बेसी सहर मनाङको चामे भएर मनाङ गाउँ हुँदै खाङसार गाउँसम्म साना सवारी साधन सञ्चालन हुन्छ।
अरू टाइममा त अलिक कम नै टुरिस्टहरू मात्रै आउँछ। हाम्रो आन्तरिक पर्यटकहरू चाहिँ यो दसैँ तिहारको बिदाको कारणले चाहिँ अलिकति धेरै मात्रामा छ आजकल अहिले योसम्म चाहिँ।
आकाश खुल्दा वरपरका दृश्यावलोकन गर्नका लागि असोजदेखि मङ्सिर महिना उपयुक्त हुन्छ। अर्को सिजन चैतको अन्तिम सातादेखि जेठसम्म हो। 4.8 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको तिलिचो ताल हिमालको काखमा रहेको निलो सङ्लो पानी टलपलाइरहेको दृश्यले सबैको मन लोभ्याउँछ।
बेस क्याम्पबाट हामी लगभग 3:30 बजीतिर निक्लेका थियौँ। आउँदाखेरि त यति थकान महसुस भयो, यति गाह्रो भयो, कति साथीहरूलाई फर्क्यौँ जस्तो पनि भयो। यहाँ आइपुग्दाखेरि सबै गाह्रोहरू सबै बिर्स्यौँ।
विश्वको भौगोलिक मानचित्रमा समेत तिलिचो महत्त्वपूर्ण मानिएको छ। ताल हेर्नका लागि जुनसुकै समयमा जान समस्या हुन्छ। धेरै अग्लो स्थानमा ताल रहेको र हिमालले गर्दा चिसो हावा चल्ने र लेक लाग्ने समस्या पनि उत्तिकै हुन्छ। तालसम्म पुग्न बाटो उकालो र कठिन भए पनि तालमा पुगिसकेपछि भने ती सम्पूर्ण पीडाहरू भुल्ने गरिन्छ। तिलिचो तालमा आएका पर्यटक हेऱ्यो भने 90% पर्यटकहरू नेपाली अनुहार छ, आन्तरिक पर्यटकहरू रहेका छन्, जसले गर्दा यो क्षेत्रको पर्यटन विकासका लागि सहयोग पुग्ने देखिन्छ। कान्तिपुर समाचारका लागि माधव अर्याल, तिलिचो ताल, मनाङ।